क्यान्सराइटिस घाउ भएको छ, कहाँ थिचिदिउँ थिचिदिउँ थिचिदिउँ, बुझ्नुभयो? त्यस्तो अवस्था होइन। त्यो तृष्णा हालिदिएको छ भन्छ है हजुर त्यहाँनिर। अनि त्यो तृष्णा चाहिँ होस गर्नुहोस्, फेरि डाँडा काँडा धाएर चर्चको फेदमुनि बसेर त्यो तृष्णा पुरा हुँदैन।
परमेश्वर हुनुहुन्छ। सबै कुरामा तपाईँको अगुवाई चाहँदै बिन्तीलाई धन्यवाद सहित मुक्तिदाता प्रभु येशू मसीहको नाममा परमेश्वर बुबा सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
यो यतै राखिदिनुहोस्, मैले बाइबल हेर्नु पऱ्यो। यसो गरौँ है त। बहिनीको नाम अरुणा रहेछ। हुन्छ हुन्छ हुन्छ, छोडिदिनुहोस् ल। सुन्नुहुँदैछ हजुरहरूले सबैले? अरुणा भन्ने शब्द चाहिँ वास्तवमा हुँदैन, तर अरुण भन्ने एउटा शब्द हुन्छ। अरुण भनेको चाहिँ सूर्य भनेको। अहिले मलाई झलस्स याद भयो यहाँले भन्दा, सूर्य, उज्यालो, चमक भनेको। अनि त्यसलाई नै मन पराएर स्त्रीलिङ्ग बनाउँदा चाहिँ बहिनीलाई पनि मन पर्यो अब त्यही शब्द अरुण भन्नु भएन र आकार थपेर अरुणा बनाएको है। यो चाहिँ शरीरको कुरा भयो, तर पनि मान्छेले शरीरमा पनि उत्तम र सही सठिक कुराहरू रोज्छन्, खोज्छन्, पाउँछन् कति त्यो अर्कै प्रश्न हो। अनि खोज्ने ढङ्गा कता बिराइन्छ, चुकिन्छ, त्यो अर्को कुरा हो। तर खोज्नु चाहिँ मान्छेले खोज्छ, किनकि उपदेशकमा लेखेको छ त्यहाँ 3:11 परमेश्वरले हरेक मान्छेको हृदयभित्र अनन्तता रोज हालिदिनु भएको छ अरे, त्यो तृष्णा। त्यसै कारण मान्छेले बिहानै उठ्नु साथ कता कता ढोग्नु थाल्छ, कता कता के के बाल्नु थाल्छ, कता कता के के मुख खकाल्नु थाल्छ। त्यसपछि मात्रै विचार आउँछ उसलाई, अब म ड्युटीमा जान्छु भनेर। अनि ड्युटीमा गएपछि उसले आफूले उसलाई के अराएको छ, उसको अफिसबाट, उसको सेक्टरबाट, अफिस एफेयर्सबाट, उसको मेलो र मेसोमा, त्यति बेला चाहिँ उसको मोडेस्ट अपरान्डी भन्छ, तपाईँको काम गर्ने शैली हुन्छ। जसरी कोइनानको बोक्रा छिल्नेले कोइनानको बोक्रै छिलिरहन्छ, त्यो उसको काम गर्ने शैली हो। त्यसै कारण मान्छेलाई चाहिँ वास्तवमा चाहिँ परमेश्वरले चाहिँ पहिला चाहिँ वर्सिपर बनाएको हो। उठ्नु साथ उसले केही आफूभन्दा ठुलो कुरोलाई खोज्नु थाल्छ। सेकेन्डमा मात्रै हो मान्छेलाई बनाएको, वर्कर बनायो, काम गर्ने। सेकेन्डमा चाहिँ थिङ्कर बनाएको, थिङ्क गर्ने, आज मैले यति मेलो मार्नुपर्छ है भनेर। त्यसपछि उसका हातहरू जान्छन्, त्यसपछि मात्रै वर्कर हो त। तर अहिले चाहिँ मान्छे चाहिँ के भयो, ठिक उल्टा भयो। पहिल्यै सुरु वर्क गर्ने भयो, त्यसपछि मात्रै सोच्ने भयो। त्यो सृष्टिकर्ता उसलाई उत्पत्ति त्यो रच्नेलाई त खोज्दै खोज्दैन मान्छेले, होइन? त्यो तृष्णा हालिदिएको छ भन्छ है हजुर त्यहाँनिर। अनि त्यो तृष्णा चाहिँ होस गर्नुहोस्, फेरि डाँडा काँडा धाएर चर्चको फेदमुनि बसेर त्यो तृष्णा पुरा हुँदैन भन्छ। जबसम्म त्यो तृष्णा हालिदिने त्यो मुहान छ नि, त्यो मुहानमा नपुगी चाहिँ त्यो तृष्णा पुरै हुँदैन भन्छ। त्यसै कारण सेन्ट अगस्टिन भन्ने ठुला विद्वानले भनेका छन् त्यहाँ, Shoreless ocean O mighty God who measure thee भनेर भन्छ त। परमेश्वर चाहिँ यस्तो अथाह सागर हुनुहुन्छ अरे है, उहाँबाट चाहिँ उहाँलाई चाहिँ नापजोख गर्नु कसले सक्छ, तपाईँ नै हुनुहुन्छ सर्वशक्तिमान भनेर भन्छ क्या। बुझ्नुभयो त? त्यसै कारण बहिनीले चाहिँ सबैभन्दा ठुलो उज्यालो चाहिँ, नाम पनि अरुणा, उज्यालो चाहिँ मुक्ति पाउनु भएछ, योभन्दा ठुलो कुरो चाहिँ केही पनि होइन। यो चाहिँ सबैभन्दा ठुलो उहाँको हो। अब यहाँ चाहिँ हामी त केही गर्नु सक्दैनौँ। म त यहाँ चिच्याएर धताएर बौलाएर पनि उहाँको यो कफिन बक्सभित्र पस्नु सक्दिनँ। गीतै छ, माइकमा धन्किन्छ या डाँडा काँडा, एक्लै भए जस्तो लाग्छ यो संसारमा आज, प्रेमीहरू पनि जिउँदै मरे भन्छ है गीतले है। गीतहरू हजुरले सुन्नुभएको, मैले सांसारिकताको कुरा गरेको होइन, तर संसारमा चाहिँ निलो वनको सेतो बादल हेर्दा हेर्दै उडी गयो, ऊ पर निलो वनमा सेतो बादल देख्नुहुन्छ नि, त्यो उडिजान्छ। जिन्दगी त्यस्तो छ अरे, त्यसरी नै उडिजान्छ, कसैले कसैलाई केही पनि गर्नु सक्दैन। तर यदि त्यो मान्छेले थिङ्क गर्यो भने चाहिँ के हुन्छ भन्ने कुरा मात्रै हो। बहिनीले चाहिँ थिङ्क गरेछन्, धन्य बहिनी। आज बहिनीले अब जाँदै गर्दाखेरि सुगर लगेर जाँदैन, हेपाटाइटिस बी Cardiac problem that was very chronic, not yet find out, not diagnosed, and there was no medicine and remedy, not panacea. कुनै यस्तो औषधि ओखती मूलो प्रणाली बहिनीले पाउँदै पाइन जसले उहाँको मुटुको रोग जाति गरे। अपरेसन गर्नु भनेको अलमोस्ट भत्काइदिनु मात्र हो, टुटाइदिनु मात्र हो। अनि उसले जिन्दगीभर भन्छ तिमीले लाइफ टाइम मेडिसिन खाऊ ल भनेको, अथवा मसँग ग्यारेन्टी छैन, यसले चाहिँ कतै बाँच्छौ कि भनेको मात्र हो। आज बहिनीले त्यो मुटुको समस्या लगेर पनि गएन, बुझ्नुभयो? सुगरहरू लगेर गएन, टिबीहरू लगेर जाँदैन। वचनले भन्छ धन्य त्यो व्यक्ति जसको पाप क्षमा भएको छ, अनि धन्य त्यो व्यक्ति जो अब उपरान्त प्रभुमा मर्छन्। अरे लमतन्न लास तन्काइरहेछ, कसकी आमा उनको छोरी आएर भर्खर मात्र या गुवा गुवा रुइन्, मलाई पनि झन्डै झन्डै भकान छुट्यो, आमा मैले तपाईँलाई स्याहार्न सकिनँ पनि भनिन्। हो नै, कति ठुलो धोका भयो होला। मैले त उहाँलाई जीवित तौरमा भेट्न पनि पाइनँ, व्यस्तताको कारणले मैले भिजिटिङ पनि गर्न पाइनँ। I'm sorry, I'm very very sorry for that. तर उहाँ नै यहाँनिर लमतन्न भएको बेलामा यहाँ धन्य भन्ने शब्द चाहिँ किन भन्यो? कोही मान्छे मरेको अगाडि धन्य भन्यो भने तपाईँ खुसी हुनुहुन्छ, तर वचनले धन्य भन्दैछ ठोकुवा लाएर। किन धन्य भन्यो? यो भित्र चाहिँ अरुणाले पाएको कुरो चाहिँ यो छ। ह्याप्पी हुन्छ मान्छे। म स्वेटर लगाएको छु, खुसी छु नि म। अघि सेलरोटी दियो दुईवटा, खाएर पनि खुसी भएँ। लालुपाते यसो छुँदा पनि खुसी हुन्छ मान्छे, चक्लेट खाँदा पनि खुसी हुन्छ। तर को छ आशिषित? Who is the blessed one? Happy हुनु र ब्लेसेड हुनु भिन्नै हो है रहेछ। मैले आज आएर यो कुरो हजुरहरू अगाडि ठोकुवा दिनु पर्दैछ, ठोकुवा। बाइबलले चाहिँ ह्याप्पी होइन, ब्लेसेड भन्छ, धन्य हुनु भन्छ। हेर्नुहोस् त, उहाँ त अहिले धन्य भएको छ। यस कारणले हामीले त उहाँको शरीरको, उहाँको आत्माको त हामी जिम्मा लिन सक्दैनौँ। उहाँले आफ्नो आत्माको आफैले जिम्मा लिनुभयो, उद्धारकर्तालाई दिनुभयो, मुक्तिदातालाई दिनुभयो। उहाँले आफ्नो स्वर्गीय राज्यको कमाइ आफैले नै गर्नुभयो, केही पनि गर्नु भएन। पश्चाताप गर्नुभयो, बास भएको कुरा। डाँडा काँडा धाउनु परेन, बाइबल खर्लप्पै पढ्नु पनि परेन। हामी जस्तो बिच्चामा मान्छेलाई 10 किसिमका कुराहरू प्रचार्नु पनि परेन। घुर्लुप्प निम्रो, प्रभु मलाई मुक्ति चाहियो। त्यसै कारण बहिनीको अगाडि हामी छौँ। बहिनी चाहिँ यस कारणले चाहिँ ब्लेसेड छ है। वचन थुप्रै छ तपाईँहरू। म यहाँ आउँदा चाहिँ विशेष प्रभुको या सेवकको गला अलिक बसेकोले गर्दाखेरि मैले सेवा तपाईँहरू समक्ष गर्नुपर्दैछ। जे होस्, हामीले यी कुराहरू गरेकै हौँ। कसैले त्यहाँ वचन पनि पढिदिनुहोस् है भाइ। मान्छे चाहिँ किन, के कारणले हार्छ मान्छे? मान्छेकोमा यस्तो डरलाग्दो छ तपाईँको, सारा संसारमा अहिले सबैभन्दा ठुलो मान्छेकोमा हतियार छ। हतियार भनेको शक्ति हो। मान्छेकोमा सबैभन्दा डरलाग्दो ज्ञान छ। तपाईँले अहिले यहाँ सुन्नु हुँदैछ नि है, हामीले अस्ति एआई भन्दै थियो, एआईको त अहिले त भर्जन निकाल्दैछ, भर्जन तपाईँको दिन प्रतिदिन। कस्तो डरलाग्दो ज्ञान छ, इन्स्ट्यान्टली तत्कालै अहिले सब कुराहरू बताइदिन्छ। गुरुहरू गए, अब स्कुलहरू बन्द हुन्छ अबको 10 वर्ष बादमा, युनिभर्सिटीहरू प्राय प्राय बन्द हुन्छ तपाईँको। त्यस्तो डरलाग्दो ज्ञान भइसक्यो, मान्छेको हातमा आइसक्यो। बुझ्नुभयो? मान्छेकोमा धन कति छ? यसो वरिपरि हेर्दाखेरि पनि हुन्छ, चुच्चे फुच्चेहरू साधारणलाई हेर्दा पनि साधारण धन कति छ, तर मान्छे हार्छ किन, कोसँग? यो चाहिँ ठुलो सवाल हो। रोगबाट मान्छे हारिरहेको छ। अहिले भर्खर ब्रदरले सब कुरा बताइदिनु भयो। सानो किरा के त्यसलाई मार्ने दबाई छैन हामीसँग? वैज्ञानिकहरू छैन? पेरुबाट लिएर आएर क्राफ्टेड गरेको यहाँनिर सिन्कोना गार्डन छ त, ब्रिटिसको टाइमदेखिको लिएर। सिन्कोनाले के गर्दैन? त्यो दबाईको फेदमुनि किन त्यो किरा छ? यतिका रोग व्याधि कष्ट आदिमा किन मान्छेले जित्नु सकेछ, मान्छे हारिरहेछ? अनि मृत्युलाई जित्ने कोही छ? मान्छे हार्छ। यी लमतन्न पर्नुपर्छ, चिसो हुनुपर्छ। मृत्युको त झन् नि चिसो हातहरू छ भन्छ। जब मृत्युले पक्रिन्छ नि मान्छेलाई, त्यो चिसो हात कसैले पनि छुटाउन सक्दैन।
बुझ्नुभयो मान्छे कसरी? अनि मान्छेले नजित्ने कुरो अर्को के छ भने शैतान छ, शैतान, मृत्युको दूत छ। यति तिनवटा कुरामा मान्छे हारिरहेको छ, नत्र भने मान्छेसँग के छैन, सब थोक छ। त्यसो भने त्यसलाई जित्ने चाहिँ को छ? या पहिरो आयो, गमल्याङ्ग हामी बसिरहेछौँ, कुनै ठुलो ढुङ्गा आएर मलाई पुर्यो भने मैले आफूले आफूलाई निकाल्नु सक्दिनँ त्यो ढुङ्गा मुनिबाट। कराउँला, चिच्याउँला, हात अलिकति देखौँला, इसारा पनि गरौँला, तर कोही रेस्क्यु गर्ने आउनुपर्छ मलाई निकाल्नका निम्ति त्यहाँबाट। बुझ्नुभयो त? यसै कारणले गर्दाखेरि यो मृत्युबाट रेस्क्यु गर्ने उद्धारकर्ताको खाँचो छ। कराकर होइन। यो अघि भाइहरूले गीत गाउँदा त्यहाँ के तितो सत्य भन्दै थियो। मृत्यु तितो सत्य होला। कतिजनाले मृत्युलाई ढोका पनि भन्छ। अब एउटा ढोका हो कि खुटुक्क गएर भित्र पस्नु त हो, सबैजना जाने बाटो हो त। भाइ नरुवा न, हामी ढिलो छिटो मात्रै त हल्का भन्छ क्या मान्छेले, हल्का भन्छ मान्छेले, ढिलो छिटो मात्रै। बा त अलिकति उमेर पुग्यो त गयो नि, अब भयो, रोग लागेको थियो अब गयो नि, हामी दबाई खाँदा पनि बस्नैपर्छ भनेको जस्तै नि हल्का भन्छ मान्छेले। धेरैजनाले त कविता पनि लेख्छ, आयो त्यो टप्प टिप्यो लग्यो त्यो निष्ठुरी भनेर है। तपाईँलाई चाहिँ लेखनाथ पौडेलले त त्यो काल महिमा भन्ने ठुलो लामो कवितै लेखेको छ। धेरैजना प्रभुका दासहरूले पनि भनेको सुन्छु त्यो कविता। हल्का नि, तर मृत्यु हल्का छैन है, होसियार नि। आजदेखिको बहिनीलाई बिदा दिएपछि ऊ माथि काममा छ नि, कामबाट नाम पनि काटिन्छ। खाँदै थियो नि चारो, रासन कार्ड, रासन कार्डको नाम पनि काटिदिन्छ दाजु। आधार कार्डहरू चाहिन्छ, भोटर कार्डहरू जम्मै जान्छ भोलिदेखिको बहिनीको। मृत्यु कति निष्ठुरी छ। गाउँघर समाजमा बहीमा नाम थियो नि अरुणा राई भन्ने, उसको नाम काटिन्छ, स्वर्गीय अरुणा राई लेख्छ। मृत्यु कति निष्ठुरी छ। गाउँघर समाजले बिर्सिँदै जान्छ। हद्दे तपाईँ महानै भए पनि एउटा स्ट्याचु बनाइदिएला, तपाईँको प्रतिमा बनाइदिएला, तर बिस्तारो बिस्तारो बिर्सिँदै जान्छ। मृत्यु त त्यस्तो डरलाग्दो त, तपाईँको नाम मेटाइदिन्छ मृत्युले। त्यसो भने उपाय के छ त? जीवन कहाँ छ त? त्यसै कारण सजिलो तरिकाले भनेर हुँदैन। ढोका हो, ए ढोका खोल्देऊ न भित्रपट्टि यहाँ ख्याचक्क परेर। उद्धार नपाइकन मर्ने मान्छेको मृत्यु कस्तो हुन्छ अनि के हुन्छ भन्ने कुरो भाइ पढौँ त हामी। 9 कति हामीले हिब्रू 9:29 पदमा, ए 27 पद सधैँ पढ्छौँ हामी भाइ। म पढेँ, पढ।
किनकि मानिसको निम्ति एकचोटि मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
खाएसार कि लाएसार मरेपछि लम्पसार हुँदैन, हेडोनिजम। हिजो त झन् नि भ्यालोरले भन्छ कि राम्रो डक्टरको कानमा पस्यो, यिनीहरू किन आएको डक्टर भन्ने सोध्नु कि यिनीहरू बेसी खाएर आएको भन्छ। बाइबलमा लेखेको छ बोसो चाहिँ नखानुहोस् है भनेर, बोसो खान्छ दिन रात। अघि सेलरोटीबाट गइसक्यो बोसोभित्र खाएर। डब्लुएचओको रिपोर्ट तपाईँले नि एनुअल रिपोर्ट हेर्नुभयो भने नि मान्छे जति अकालले मर्छ नि, अनिकालले मर्छ नि, त्योभन्दा बेसी चाहिँ 3 गुणा बेसी चाहिँ खाएर मर्दैछ भन्छ। पाक पकवानदेखिको सब कुरो हेर्नुहोस्, खाए सार कि लाए सार मरेपछि लम्पसार। तर त्यति सजिलो रहन्छ, त्यति ढोका रहन्छ। अघि नाम त काटिदियो गाउँले त सक्यो। अब भोलि गएर अरुणा बहिनी मेरी आमा हो, खै मेरो उसको हक अधिकार दिनु त भन्नुहोस् त, बिडिओ अफिसमा यहाँ गएर पञ्चायत प्रधानको अफिसहरू पनि देख्यौँ हामीले। अघि हस्पिटलले त दामी दिन्छ फेरि लेखेर क्या दाजु, death certificate, she is no more, she is no more in her right, in her privileges, whatever it is, has been provided by God, local government. No, not at all. From now on, अबदेखिको उपरान्त अरुणा छैन। सो मृत्यु कति निष्ठुरी छ। तपाईँले मृत्युलाई खेलाइची गर्नुहुँदैछ।
उद्धारकर्तालाई खोज्नुभएको छैन? मृत्युलाई निल्नका निम्ति उद्धारकर्ता किन आउनु पर्यो त? सम समयन भन्छ क्या तपाईँको। हाम्रो गाउँघरको बाजे बाजुले, हाम्रो अग्रजहरू हुनुहुन्छ, आदरणीय अग्रजहरूले आगोले पोलेको घाउलाई आगोले सेक्नुपर्छ नानी भन्छ, बुझ्नुभयो? अथर्ववेदमा त्यो लेखेको छ, सम समयन। काँडाले घोच्यो भने काँडाले नै निकाल्नुपर्छ त्यो काँडा भन्छ तपाईँको। त्यसै कारण मृत्युले यदि लाँदैछ भने नि मृत्युलाई नै वरण गरेर मृत्युलाई जित्ने मान्छे चाहियो नि त। अघि म यहाँ मलाई पहिरोले थिचिरहेको थिएँ त, मैले आफूलाई निकाल्नु सकेँ? सकिनँ नि त। तर म कमसेकम चिच्याएँ, कोही आयो नि त, बुलडोजर ल्याएर फायर ब्रिगेडबाट आयो निकाल्यो। त्यसै कारण उद्धारकर्ता चाहिँ चाहिन्छ, उद्धारकर्ता चाहिँ, तर साँचो उद्धारकर्ता। मुक्तिदाता चाहिँ चाहिन्छ, तर साँचो मुक्तिदाता। अनि त्यसलाई चिन्नका निम्ति हाम्रो कन्साइन्स, हाम्रो सम्पूर्ण चेतनाहरू चाहिँ खोलिएको हुन्छ। त्यसै कारण याद भयो मान्छेले मर्छ, लडेर मर्यो, बहिनी बिचरा रोगी आएर मर्यो। हामी हरेकजना कमसेकम तपाईँले दुई दुईवटा ट्याब्लेट चाहिँ खाने मान्छे हो तपाईँहरू। I know very well because I am having tablets on all thing right now in my pocket. म ट्याब्लेट बोकेर हिँड्ने मान्छे हो। हरेकजना हामी रोगी छौँ, कोही छ या निरोगी? कुनै यस्तो व्यक्ति छ जसले रोगलाई इराडिकेट गरेर देखाओस्, प्रिभेन्सन गर्छ? जेनरलले बाखाको बाछाबाट त्यो पिसाबबाट त्यो इन्जेक्ट गरेर तपाईँको स्मल पक्सको के गर्यो, तपाईँको दादुरा भन्छ नि, माई खटेरा भन्छ नि, त्यसको इन्जेक्सन निकाल्यो, दादुराको खोप लाउँछ, त्यसले रोक्छ मात्रै। दादुराको त त्यसो हुने हो नि त, खोप लागेपछि त सकिहाल्नु पर्ने त, किन दादुरा आएको आएकै हुन्छ? कसै छ? कोही छ एउटा वैज्ञानिक जसले चाहिँ रोगलाई जित्छ? हामी हरेकजना रोगी छौँ। त्यसै कारण प्रभु येशू मसीहले मर्कुस 2 अध्यायमा भन्नुभयो, हेर म चाहिँ नि, म जो आएको छु नि, तिमीहरूसँग त युनानी मेडिसिन छ त, आयुर्वेदिक छ त, एरिस्टोटलहरू आइसकेको छ त, प्लेटोहरू आइसकेको छ त, दार्शनिकहरू आइरहेको छ, ओझा बिजा धामी झाँक्री वैद्य वैदाङ ओखती मुलो जडीबुटी के छैन तिमीहरूकोमा? हिसाबहरू कस्तो कस्तो थियो। तर याद गर, म चाहिँ नि निरोगीलाई होइन रोगीलाई खोज्न आएँ। म भेटाइएकोलाई होइन, तर म हराएकोलाई खोज्न आएँ। म धर्मीलाई होइन पापीलाई बचाउन आएँ। त्यसै कारण छोरा उठ र जा, तेरो विश्वासले तँ चङ्गाई भइस्। धुरी फुटाएर तँलाई मेरो अगाडि ल्यायो। के उपाय छैन यहाँ? यतिका फ्यारिसी स्याडुकिज, यतिका डक्टरहरूको अघि, यतिका दबाई औषधि मुलो ओखती बाजे जिजू च्याप्जूदेखिको गर्दै ल्याएको औषधिहरूले जाति हुँदैन कोही। हँ, उठ, खडा हो र जा। बुझ्नुभयो त? उद्धारकर्ता नजिक आयो नि, उहाँहरू आउनुभयो नि। बहिनीले चाहिँ चिनिन है त्यो कुरो। धर्म कर्मको कुरा छैन, रीतिथिति विधि संस्कृतिको कुरा छैन, या त स्वर्गीय राज्य उद्धार मुक्ति शान्ति आनन्दको कुरा छ नि, शरीरको कुरा छैन। या शरीर त म जो म बोल्दैछु नि, म आधी सर मरिसकेको छु। मेरो क्रिएटेड टाइमभरि चाहिँ म मरिसकेको छु काइरोसभित्र चाहिँ, बुझ्नुभयो? त्यो क्रिएटेड घडीमा बोकेर हिँड्नुहुन्छ नि समय, तपाईँहरूले मोबाइलमा बोकेर हिँड्नुहुन्छ, त्यो समयमा चाहिँ तपाईँ each moment you are dying, your cell has been dying. सेलमा मर्छ। डक्टरलाई गएर सोध्नुहोस् मान्छे कसरी मर्छ, लास्टमा ब्रेनमा मात्रै उहाँले प्रिस्क्रिप्सन लेख्छ, ख्यास ख्यास ख्यास, उसको ब्रेन चाहिँ डेड भयो गयो भन्छ, मुटु पनि भन्दैन। सेलले मारिरहेको हुन्छ, तर लास्टमा चाहिँ कन्साइन्समा भन्छ उसले, उसको मऱ्यो अब उठ्दैन भनेर भन्छ। तर उसले भनेको हुन्छ एभ्री डे इच मोमेन्ट मान्छे चाहिँ मर्दै, हामी छौँ नि, मर्दैछौँ नि हामी सेलमा बाई सेल। किन चौरी पर्छ? हँ? किन यहाँ मसल निस्किन्छ? किन दाँत झर्छ? मर्दै गरेको अवस्था हो।
मर्दै गरेको शरीरकै कुरा गऱ्यो भने, तर त्यो चाहिँ हो यो संसारमा मर्दै गरेको। अनन्त जीवनमा चाहिँ त्यो घडीमा चाहिँ कसरी जिउने यहाँनिर कुरा गर्छ। त्यति सजिलो छैन कुरा, वचनले यहाँ सितिमिति तोडेर फोरेर बताइसकेको छ हजुरहरूको। न्याय हुन्छ। या जमिन छ, तपाईँहरू त्यसै बस्नुभएको छैन, ट्याक्स पे गर्नुहुन्छ, कानुन छ। जतासुकै जमिन मिच्नु सक्नुहुन्न, या कानुन छ। उता गोलाइमा जेसुकै गर्नु सक्नुहुन्न, कानुन छ। भनेपछि के जीवन र अनन्त जीवनको कानुन छैन? अराजक छ। जीवनपछि ए गयो गयो नि च्याङ्बा, कहाँ गयो गयो, त्यस्तो हुँदैन। तथा भयो, खै कुनि मलाई त थाहा भएन ऊ कता गयो, त्यस्तो हुँदैन। या त भन्दैछ न्याय छ, एकपट्टि मृत्यु छ एकपल्ट, त्यसपछि चाहिँ न्याय तोकिएको छ भन्छ। यसै कारण त्यो न्यायबाट चाहिँ मुक्त हुनुपर्छ हामी। त्यो न्यायबाट मुक्त हुनको निम्ति चाहिँ बहिनीले केही पनि गरिनन्, भारी बात, मैले पनि केही गरेन। म त झन् नि संसारको फिलोसफीले, अहिले भर्खर मैले यहाँ चर्चिल दाजुको सोध्दै थिएँ कि मेरा कवि साथीहरू छन् यहाँ लाटपन्चारको, बुझ्नुभयो? त्यहाँ अगमसिंह गिरीको स्ट्याचु देख्दा खुसी पनि लाग्यो मलाई लाटपन्चारमा। मलाई त फिलोसफीले खाएको खर्ला पाइ, तर मैले पनि घुँडा टेकेँ नि हौ। आमामा, कहाँ यहाँ मात्रै रमाइलो रहेछ त, खास रमाइलो त आनन्द त त्यहाँ पो रहेछ त, परमेश्वरको राज्यमा पो रहेछ। यसै कारण बहिनीले चाहिँ पश्चाताप गरिन्, सबभन्दा ठुलो कुरो चाहिँ यो हो। हामीले पनि बारम्बार तारन्तार पश्चाताप गर्नु चाहिँ उचित हो। धर्म कर्मले देखाउँदैन यो कुरो। क्रिस्तान कुर्लिएको होइन यो, परमेश्वरको वचनले के भन्छ त्यो कुरा हो। धर्मले त यसो गरेर गोजीभित्र हेर्छ नि, कति छ हौ गान्धीजी छाप, यसो हेर्छ। यसले खसी ल्याउनु सक्छ कि सक्दैन? त्यो पनि त्यो जुम्रे खसी होइन नि, बोसो भएको खसी, अघि चाल पाउँछ। भाइ गएको यहाँबाट कुदेर खली खप्पुर भएर आकुल व्याकुल भएर कराउँदै कराउँदै लुगा लाएर कलरफुल पुगेको उहाँ कहाँनिर आसाम। भरे त पाण्डाले भनेछ 1000 दिस भने चाहिँ म पहिला हालिदिन्छु तँलाई। भाइ त ती फ्याँकेर आएछ नि, हाम्रोमा रिपोर्ट लेख्नु आउनु हो सर, लेखिदिनुहोस् न। त्यस्तो हुन्छ धर्म? म चाहिँ गएँ त्यहाँनिर त्यत्रो टाढो पैदल छैन नि, त्यहाँ गएर जसले 1000 र 5000 अगाडि हाल्छ उसलाई पो अगाडि हाल्छ। त्यस्तो धर्म म मान्दिनँ सर, मेरो लु त फोटो खिचिदिनुहोस् यो दारी जुवासँगै, भोलि निकालिदिनुहोस् पेपरमा भन्छ। अब विरक्त भित्रबाट धर्मले त्यस्तो हेर्छ है, बुझ्नुभयो? त्यसै कारण बाइबलले भन्छ तिम्रा धर्म कर्म, पापको त कुरा गर्दिनँ म अहिले, पाप त कति हिर्दुक छ त्यो कुरा नगरौँ, तर तिम्रो धर्म कर्म पनि नि मैला थाङ्ना सरह छ भन्छ। तिम्रो अवस्था यस्तो छ भन्छ, सेप्टिक भएको छ, ऊ तल बुढी औँलादेखिको यहाँ टुप्पीसम्म जहाँ थिच्यो ती पिचिक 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 क्यान्सराइटिस घाउ भएको छ। कहाँ थिचिदिउँ थिचिदिउँ थिचिदिउँ, बुझ्नुभयो? त्यस्तो अवस्था पापको त त्यसै कारण तिम्रो पाप राख अहिले, धर्मको कुरा तिम्रो त्यो हालत छ, तर याद गर तिम्रा धर्महरू सिन्दुरे रङका हुन्, गाढा राता रङका हुन्, तर ती सबै सफा हुनेछन्। आऊ र छलफल गर, नजिक आउनुपर्ने, नजिक आउनुपर्ने। त्यस्तो हुन्छ रेसनल प्रभु? कहीँ तपाईँले च्यालेन्ज दिनुहोस् है, कुनै परमेश्वरले कुनै तपाईँले पुज्दै गरेको कुराले तपाईँको आशा र आस्था भरोसा र विश्वास भएको कुरोले चाहिँ आवाज निकालेर रिटर्न फर्ममा तपाईँलाई भन्दैछ आऊ र हामी बातचित गरौँ। रातो पहेँलो हरियो तितो अमिलो पुड्का पुड्की जात थर गोत्र कुल कुटुम्ब गोष्ठी सङ्गोष्ठीको कुरा राख, आऊ न पहिला हामी डिस्कसन गरौँ। टेबल ओपन गर्दैछ भने तपाईँ के भन्नुहुन्छ? तपाईँ जानुपर्छ, वार्तामा बोलाएको तपाईँलाई। If you want to have a solution, final solution in totality, you have to go, you have to stoop. तपाईँ झुकेर त्यहाँ जानुपर्छ, पुग्नुपर्छ, अन्त पो समाधान हुन्छ। बहिनी गइन्, खुसीको कुरो बाइबलमा यी कुराहरू लेखेका छन्। बहिनी गइन् र उद्धार मुक्ति पाइन्, यो कुरा हो। भाइरस त छँदैछ। होमो डियस भन्ने किताब तपाईँले पढ्नुहुन्छ, युवल नोआ हरारे, उसले अहिले संसारलाई यसरी हल्लाइदिइरहेछ। भाइरस त यसरी पो कुद्दो रहेछ, टिबीको भाइरस त यता कुदिरहेको पो रहेछ, यता यता कुदिरहेको, यिनीर पो कुदिरहेको रहेछ, मरेको रहेन रहेछ। दबाई निकाल्यो, राम्रो छ, टिबी सोनिटोरियम पनि खोलिदियो, डक्टरहरू पनि आए, स्पेसलिस्टहरू पनि आए, एमडी पिएचडीहरू, अब के भन्ने, आए सबजना, इन्जेक्सनहरू त के के आए आयो, तर भाइरस यीको यी छ। होसियार, तिम्रो केसको साइजभन्दा 9 गुणा सानो छ कोरोनाको जम्स। माइक्रोस्कोपिक यन्त्रले हेर्दाखेरि त्यो देखिँदैछ, तर त्यसलाई मार्ने एउटा दबाई छैन संसारमा। बिल गेट्सले त्यही भने, घुँडा टेक्नुपर्छ हौ, अब हामी घुँडा टेक्नुपर्छ। तोप होइन कि गोला बारुद होइन कि पञ्चवर्षीय योजना होइन कि या वाङ्गो नदी, ब्रह्मपुत्र नदी चाहिँ जम्मै फर्काएर डल्लै इलेक्ट्रिसिटी बनाउने, एआई बनाउने होइन कि या यो भाइरस हटाउने एउटा ट्याब्लेट बनाउनु सक्नुपर्छ। हामी त्यहाँ लाचार छौँ भनेर घुँडा टेक्दैछ अहिले तपाईँको बिगेस्ट टेक्नोक्राटहरूले, क्यापिटलिस्टहरूले, डरलाग्दो डरलाग्दो माइटीहरूले। हामी के हो, चुच्चे फुच्चे बिचरा हामी घुँडा टेक्दैछ। भाइरस यीको यी छ, मारेको छ मारेको छ, तर बचाउने को छ? बचाउने को छ? बचाउने, किनकि न्यायकर्ता त्यहाँनिर छ। न्यायकर्ता चाहिँ अहिले चाहिँ सिंहासनमा बस्नुभएको छैन। अरुणा यता छ करुणा, त्यो पनि प्रशस्त। यूहन्ना 1 अध्यायको कति तपाईँको 16 पद अनुसार अनुग्रहमाथि अनुग्रह छ, करुणा। साथीहरू, भाइहरू, आमाहरू, बाउहरू, दिदी दाजुहरू, हजुरहरू, अहिले चाहिँ करुणाको समय छ। आज चाहिँ खुल्ला छ दिन। त्यसै कारणले गर्दा अनि मृत्यु चाहिँ के हो हामीलाई याद छ है। मृत्यु त्यस्तो होइन, मैले भनिदिइहालेँ, म त भन्थेँ त तपाईँको, म चुनौती दिनु त यहाँ आएको होइन, तर म चाहिँ आफैलाई चुनौती दिँदै थोत्रे मात्रै भएको मान्छे हो। म चाहिँ पश्चातापसहित प्रभुको सेवकहरूले दुई शब्द सेवा गर्नुपर्छ भन्दाखेरि एउटा स्पिकरको हैसियतले मात्रै, म सन्देशवाहक पनि होइन, यसले जति काम गर्दैछ नि त्यति नै हो। म वचन चाहिँ परमेश्वरको हो, मेरो होइन। म चाहिँ एउटा माध्यमले मात्रै भनेको त, म चाहिँ त्यति साह्रो थोत्रे मान्छे हो कि तपाईँको मृत्युलाई पनि मैले सहज लिन्थेँ। गयो नि तथा भयो, शून्यमा शून्य सरी गए। तर कहाँ हुँदछ शून्यमा शून्य सरी? या शून्य छ, सानोबडे कागज यसो झारिदिनुहोस् त, कागज यसो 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 ठोकिँदै झर्छ। यहाँ कहाँ ठोकिँदैछ यहाँ? There is something objectivity, केही छ त्यहाँ तत्त्व। या एउटा ठुलो टिभी खोल्नुहोस् त, बिबिसी सर्ट आउँछ, बिबिसी आएको छ र त आउँछ त त्यहाँ, हाम्रो आँखाले पनि देख्दैन, कहीँ पनि खाली छैन। सिएनएन खोल्नुहोस् त, मैले टिभी हेर्नुहोस् भनेको होइन है, तर प्रामाणिकता, प्रामाणिकता कहीँ पनि शून्य छैन। मान्छेले बिचमा भनिदिन्छ नि, सन्तोक गर्न शून्यमा गए त, कहाँ शून्यमा न्याय शासन छ भन्दैछ या न्याय हुन्छ भन्दैछ, एक एकवटा निस्किन्छ। अघि उहाँले भन्नुहुँदै थियो नि, आमामा बहिनीको इतिहास पो भन्छ, बहिनीको इतिहास कतिवटा शब्दले लेखेको छ, हँ? कनी कनी भन्दाखेरि या कमसेकम उहाँले 5 मिनट लिनुभयो। 300 अरब कति लेखेको छ डिएनएमा नम्बर। भजनकारले त्यहाँ लेखेको छ है, तपाईँले जीवनको पुस्तकमा मेरो नाम लेख्नु भएको छ भन्छ। त्यसो भने शब्द चाहिँ कतिवटा प्रयोग गर्नुभएको छ होला परमेश्वरले सिक्रेटमा, त्यो पनि गोप्यमा, पवित्रतामा है। अहिले वैज्ञानिकहरूले त्यसरी लेखेको छ, कति अरबौँ शब्दहरू छ भन्छ त्यो डिएनएमा। हिजो क्या एकजना बौद्धिक मान्छेले भन्दै थियो, हाम्रो त डिएनएले माग्छ नि त। मैले भने ठिकै हो, तर डिएनएले मागेको चाहिँ कुन हो है? मैले हिजो भन्दै थिएँ एकजना डक्टरलाई, त्यो हो कि यो हो? माग्छ, राम्रो हो, मागेकै हो, तर मागेको के हो?
मैले भन्दै थिएँ, त्यसरी लेखेको छ शब्द शब्दमा। त्यसै कारण त्यो शब्द शब्द खोल्छ परमेश्वरले हरेकजनाले। हावा कति चलाउनु भयो तपाईँले, अक्सिजन लिनु हुँदैछ, उज्यालो कति चलाउनु भयो, यो धरतीमा कति टेक्नु भयो, कतिजना फुल हेर्नुभयो, कति रमाउनु भयो। कसले बनाएको यो? वैज्ञानिकले? सृष्टिकै कुरा मात्र गर्नु हो भने झन् आत्माको कुरा त ऊ पर मैले भन्दै थिएँ अहिले गोल्माको बारेमा हामीले त रिसर्च गरेको त गोल्माको डाँडा देखाउ त भन्दै थियो, देखाउँदै थियो उहाँले त्यहाँदेखिको उता। अहिले पनि research it's yet to be हुँदैछ त्यो रिसर्च। यहाँको हिस्टोरिसिटीसँग रिलेटेड हो त्यो कुरा। जे होस् संसारको कुरा, साधारण कुरो त लेखाजोखा गर्छ मान्छेले, खोज्छ, यो कुरो खोज्दैन तपाईँको। एकजना बाजे त्यति बेला बिमार भयो नि होइन, भरे त बिल आयो, बिल तिर्ने बेलामा त के अरे तपाईँको अक्सिजन चलाएको त 75,000 पो आएछ दाजु बिल त। बाजेले भन्यो म 80 वर्ष पुगेँ, तिम्रो हस्पिटलमा बसेँ म कति 3 दिन बसेँ, 3 दिन मैले अक्सिजन चलाएको, हावा चलाएको 80,000 रुपियाँ मैले यत्रो पैसा तिर्नुपर्ने। त्यसो भने 80 वर्षसम्म मैले हावामा सास फेरेको यो हावाको मैले पेड गर्नु पऱ्यो भने चाहिँ परमेश्वरलाई कति पेड गर्नुपर्छ होला भनेका उसले। लाटो एन्ड फ्ल्याट कुरा, च्याप्टो कुरा सोच्दाखेरि, तर सब कुरो हामीले पेड गर्नुपर्छ। त्यसै कारण त्यहाँ न्याय छ। तर सबभन्दा ठुलो अझ पेड गर्नुपर्छ। आत्माको पेमेन्ट कहाँ गर्नुहुन्छ? अक्सिजनको पेमेन्ट गर्नु सक्छौँ। You can pay that with hard money, whether you go through Google Pay or whatever. There is mechanistic way. So many ways are there. You can pay it. But how about your spirit? आत्माको मूल्य चाहिँ कसरी तिर्नुहुन्छ? त्यसै कारण न्यायकर्तामा बस्नु, त्यसै कारण त्यहाँ चाहिँ न्याय हुन्छ भनेर भन्दैछ। त्यसै कारण मृत्युलाई चाहिँ त्यसै लिइँदैन भाइ। हामी रोमी 6:23 पढ्छौँ, हेर्नुहोस् है। अब मान्छे त मर्यो है भाइ, के भन्दैछ भाइ, पढिदिनुहोस्।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
अरुणालाई एक मुठी माटो दिन आएको एउटा कर्सी, एउटा हार्दिकता, एउटा सदाशयता, एउटा भ्रातृभाव, अलिकति आँसु, भित्रबाट सम्झना, एक पसर माटो दिनु आएको निचोड कुरा चाहिँ यो हो। सराउ तिर्नु आएको होइन हामी, त्यो हामी गरौँ, राम्रो कुरा हो, एकाअर्कालाई साथ सहयोग, त्यो त साधारण कुरा हो। तर आएको यो भित्रको फिलोसफी चाहिँ यो हो, बुझ्नु भएन? परमेश्वरको अनुग्रहको वरदान चाहिँ अनन्त जीवन चाहिँ अरुणाले पाएको हो नि त, बुझ्नुभयो? तर मृत्युसँग कोही खेलाइची गर्नु हुँदैछ? मृत्यु चाहिँ त्यसै होइन है, मृत्यु चाहिँ तपाईँको मालिक हो नि। पापको ज्याला मृत्यु हो भन्दैछ, मृत्यु छैन, मृत्यु त ज्याला हो, तर पाप चाहिँ मालिक हो, बुझ्नुभयो? पाप त मालिकको रूपमा पो रहेछ त, त्यसै कारण पो मृत्युमा आउँदो रहेछ त। ऊद्वारा उसले पो कजालिटी, उसले पो कज गर्दै रहेछ त्यहाँ त, रड्डी गर्नु भन्छ नि, रेप्रोभेट, बुझ्नु भएन? त्यसले पो गर्दो रहेछ त, मृत्युलाई कज गर्दो रहेछ त। त्यसै कारण पो अनन्त जीवनको कुरा आयो त, त्यसै कारण पो उज्यालोको कुरा आयो, भरे रातको कुरा आयो। मृत्यु आयो भने जीवनको कुरा आयो, अनन्तताको इटर्नालिटीको कुरा आयो भने ग्राभिटीको कुरा आयो, अनित्यताको कुरा पनि आयो। तर रोज्ने के, रोज्ने के? हेर्नुहोस् त, मृत्यु अब भाइ नरुवन हौ, हामी छौँ त, आमा त अलिकति अगाडि पो गएको त, हामी पछाडि जानु, त्यति सजिलो छ। कसैले आज यहाँ उभिएर मेरो स्वर सुन्नु हुँदैछ भने मैले चुनौती दिएको होइन, म विनम्र बिन्ती गर्छु तपाईँलाई, don't play with death. मृत्युसँग नखेल्नुहोस् तपाईँ। त्यो त तपाईँको मालिकले पठाउँदैछ, त्यो पापले पठाउँदैछ, पापको ज्याला मृत्यु हो भन्दैछ, बुझ्नुभयो? एउटा मालिक, पाप मृत्युको मालिक, त्यो मृत्युले खोज्दैछ हामीलाई शरीरमा। त्यसपछि मात्रै आएर काँडाहरू उम्रे, रोग भोग शोक सतावट बिछोड वेदना अनेकौँ कुराहरू आए।
परमेश्वरले अदनको बगैँचामा मानिसलाई हेभेनली बिङ बनाउनु भएको थियो, बुझ्नु भएन? तर मान्छे चाहिँ ह्युमन बिङ भयो नि त। आहा, आफ्नो बुद्धि लाउने हुँदा त जस्तो बुद्धि लायो त्यस्तै त्यो बुद्धिले यसो हेर्दा त नाङ्गो भुतुङ्गो देख्यो नि आफूले उसलाई त। अघिसम्म परमेश्वरको बुद्धिमा हिँड्दाखेरि उसले नाङ्गो भुतुङ्गो देखेको थिएन उसलाई। ऊ डिभाइन थियो, उसको बडी डिभाइन थियो, ह्युमन बिङ भयो नि त। मृत्युले खाइरहेको, आम्मामा व्याकुल भइरहेको, लुक्नु पऱ्यो नि, भाग्नु पऱ्यो नि, कुद्नु पऱ्यो नि, आफैबाट आफै हराउनु जस्तो ट्रेजेडी के हुनसक्छ? त्योभन्दा ठुलो दुःखको कुरो। एकछिन मोबाइल बन्द गर्नुहोस् कृपया, अघि वार्निङ गरिसकेको छ तपाईँलाई, बुझ्नुभयो? पापको ज्याला, पाप चाहिँ मालिक हो, मालिक। तपाईँले अहिले सिन्कोना बारीमा जतिजना तपाईँहरू गर्नुहुँदैछ पुस्तौँ पुस्तौँ, प्रोभिडेन्ट फन्डदेखिको लिएर तपाईँको जति पनि ग्रेजुटीदेखिको जति पनि तपाईँले यहाँनिर प्रोभिजनहरू पाउनुहुँदैछ, सुविधा सहुलियतहरू उपभोग गर्नुहुँदैछ नि, यसको मालिकबाट तपाईँले पाउनुहुन्छ नि। त्यसै कारण मृत्यु चाहिँ त्यो पाप मालिकबाट आएको कुरा हो नि। ढोका खोलेर चुटुक्क भित्र पस्ने, हाँस्दै हाँस्दै बाई सी you again, त्यो होइन। It's not a childish fun. नानीहरूले खेलेको भुराभुरीको खेला होइन मृत्यु। अघि मैले भने रासन कार्ड काटिन्छ भोलि, चामल जान्छ, भोटर लिस्ट जान्छ, एक्जिक्युट गर्ने पावर जान्छ, एक्जिक्युट गर्ने पावर, डेमोक्रेसीमा एक्जिक्युट गर्ने पावर जान्छ, उसको भोटर कार्ड काटिन्छ। खेलाइ चाहिँ हो मृत्यु, तर अझ अनन्त जीवनको कुरा हो यहाँनिर चाहिँ तपाईँको। किनकि पापको ज्याला मृत्यु हो, तर यसलाई चाहिँ लिनुहोस् है, टर्न भनेको युटर्न, फर्कन त, डाँडामै पुग्यौ, डेन्जर जोनमा पुग्यौ, फर्कन त, एकपल्ट त हेर। तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अब दोस्रो मालिक आयो, परमेश्वर। तपाईँले दुईटै कुरो चाहेको तपाईँलाई दिँदैछ त्यहाँ, एउटा ज्याला दिँदैछ, एउटा वरदान दिँदैछ। तपाईँ के लिनुहुन्छ? दुईजना मालिक छ, पाप पनि मालिक छ, परमेश्वर पनि मालिक छ। कुन मालिकलाई रोज्न चाहनुहुन्छ? कुन मालिकलाई रोज्न चाहनुहुन्छ? मैले चाहिँ जीवनमा यो निर्णय गरेँ, प्रभु म त जान्छु जान्छु। बाइबल पढेर हेऱ्यो भने what is the man भन्छ, मान्छे के हो र भन्छ। त्यो भजनकार विरक्त लागेर उसले भजन लेखेको छ क्या तपाईँको, विरक्त लाग्दो 90 अध्याय क्या। मोसा ठुला इन्जिनियर हुनुहुन्थ्यो उनी, वर्ल्डका पावरका इन्जिनियरहरू हुनु। वास्तवमा मोसा भनेको भविष्यवक्ता मात्रै होइन, तर उसले भजन लेख्दै गर्दा त्यहाँ भन्छ हाम्रो जीवन कति छ र, 4 कोरी एक्सर्साइज गरेर दबाई औषधि मुलो प्यारासिटामल र के के जिन्ट्याकहरू खाएर के अरे तपाईँको ग्यास्ट्रिकको दबाईहरू खाएर कति बढाउला। लु योगै भन्नुहोस् न त, बाबाहरूले सिकाएकै छ हामीलाई योगा गर्नु, तानाक तिनिक गरौँला नि त। आइया आथा, अहिले त योगा गरेँ नि भेटका यता सड्केर उता सड्केर आइया आथा हुन्छ। प्रभु हामी त हावा जस्तो उडिजान्छौँ त भनेर पनि भन्छ त्यहाँ उसले क्या। तर त्यही मान्छेलाई त साह्रो विरक्त भइस्, जीवनदाता चाहिँ म हो। उनको आयु 90 वर्ष गरेन, 120 वर्ष कि कति वर्ष बाँचेको छ भाइ मोजेस? हजुर, 90 वर्ष गन्ती गर्दै थियो बिचरा उसको हिसाबमा त। भयङ्कर मान्छे नि, कवि मान्छे नि, भजनकार मान्छे नि, आम्मामा सबै त बुझेको उसले। फेरोलाई त अब के भने ठाडै निलेर तेर्सो निकालिदिएको भने, I'm sorry, not slang word. अब यो भन्नुपर्छ चेप्टो कुरा पनि तपाईँलाई है, के चाहिँ गरेको होइन। उसले त्यसरी लेख्दै थियो नि, तेरो हिसाबले हुँदैन, हिसाब मेरोमा छ, जीवनका राजकुमार म हुँ। परमेश्वरले उसलाई आयु बढाइदिनु भयो 120 वर्ष। अनि मर्दाखेरि तपाईँ जस्तो सुगरले खङ्गार भएर मरेन मोजेस, तन्दुरुस्त एक छट्टी उसको नि बुढौलीमा, त्यो वार्धक्यतामा नि, त्यो एजमा नि उसको अलिकति पनि शक्ति घटेको थिएन भन्छ। माउन्ट पिस्काको पहाडबाट पर प्रमिस ल्यान्ड क्या, प्रतिज्ञाको देशलाई हेरेपछि उनी त्यहाँ बिते भनेर भन्छ। त्यस्ता परमेश्वर पो पाइन् त बहिनी अरुणाले। म त आउँदिनँ थिएँ, म किन आउनु? मान्छे डेली मर्छ, को को मर्छ भन्छ नि, मै पनि त मरौँला। मान्छेको अब मूल्य के रह्यो? तर अरुणाले ठोकुवा दिइन्। त्यसै कारण यहाँ पापको ज्याला मृत्यु छ, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ के छ तपाईँको? अनन्त जीवन छ, अनन्त जीवन छ। तपाईँले त्यो ज्याला लिनुहुन्छ कि गिफ्ट लिनुहुन्छ, दुईटामा एउटा छ। सित्थैमा दिएको छ। अनि त्यहाँ मध्यस्थकर्ता छ। हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ, अनन्त जीवन छ। यसै कारण येशू ख्रीष्ट भनेको चाहिँ तपाईँले राम्ररी चिन्नुपर्छ। उयो डोर पोस्टमा मैले अघि हेरेँ कि तिनवटा क्रस रहेछ त्यहाँ। कुन चाहिँ क्रस? एउटा चोरको छ, अर्को पनि चोरको छ, बिचमा एउटा अपराधी थियो, त्यो बरब्बा भन्ने थियो। त्यो दिन 15 अगस्तमा जसरी हाम्रा राष्ट्रपतिले फाँसी चढाउनु नचढाउनु उहाँले सिग्नेचर गर्छ, बिमल राईलाई आज नाटा मलिकले चाहिँ के अरे फाँसी दिन्छ उसलाई भनेपछि चढाएपछि उसले सट्ट लेख्छ। अनि उसलाई फाँसी दिनुभन्दा अगाडि चाहिँ कलम चाहिँ घडाक्क भाँचेर छ्याप्प त्यो कलम जिन्दगीभर चलाउँदैन, किनकि त्यो कलमले प्राण लियो भनेर। अनि राष्ट्रपतिले त्यो दिन त्यो पनि गर्नु सक्छ, होइन उसलाई म फाँसी दिन्न, बरु जेलमा बसोस् 15 वर्ष बढाइदिनु, उनको हातमा हुन्छ पावर। त्यस्तै त्यो मध्यको क्रुस चाहिँ नि बरब्बा पापीको थियो, पापीको थियो तपाईँको त्यो क्रुस, राष्ट्रद्रोहीको थियो त्यो क्रुस। तिनले अरू सेतीमेती त अब यो कुखुरा छोड्नु, कुनै के गर्नु, यस्तो जाँड खानु, रक्सी खानु त त्यो त कमन पापहरू हो। इन्फर्नो लेख्दाखेरि नि डाँटेले नि, जर्मनी कवि डाँटेले लेख्दाखेरि इन्फर्नोमा त्यहाँ लेख्छ, नरक गए जान्छु नि, के हुन्छ र मलाई, कहाँ चाहिन्छ उद्धारकर्ता मुक्तिदाता, किन चाहियो, कसले देखेको छ स्वर्ग, गए जान्छु नि भन्छ नि है। भरे त नरकमा गएर त त्यहाँ न्याय भएको कि के गरिस् तैँले त्यस्तो आउनु त आएछस् भन्दा सब कुरो बताएँ, मैले मान्छे मारेँ कुनै के मारेँ, ए त्यो त भएन, नरकमा पनि ठाउँ छैन, you don't deserve for hell, नरकमा पनि तेरो ठाउँ छैन, त्यति भयङ्कर पनि केही नगरी आएछस् तैँले भनेर नरकले पनि फर्काइदिएको त्यहाँ देखाएको छ क्या, लेखेको छ। इन्फर्नो भन्ने तपाईँले काव्य पढ्नुहोस्, तपाईँ ठुलो बुझ्नुभयो। नरक जानु पनि त्यति सजिलो छैन नि, नरक जानु पनि त्यति सजिलो छैन नि। तर अनन्त जीवनका राजकुमारको कुरा हामीले गर्दै थियौँ यहाँनिर। अनन्त जीवन लिनु चाहिँ अत्यन्तै आवश्यक छ। यस कारणले गर्दाखेरि तपाईँले यति याद गर्नुहोस्, यो धर्म कर्म होइन, त्यो बीचको क्रुसमा चाहिँ प्रभु येशू मसीह पापीहरूको निम्ति मर्नुभएको, त्यो बरब्बा ढुक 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 भइरहेको थियो उसको हृदय त्यो दिन। उसलाई याद थियो आज चाहिँ के हो भनेर, उसलाई याद थियो। गभर्नरले अघि त्यहाँनिर रिट दिइसकेको थियो, बुझ्नुभयो। क्राङ दैलो खोल्यो कि डरलाग्दो रोमी सिपाही भित्र पस्यो नि है। बरब्बा त झन्डै ढलेको नि। बरब्बा, don't be afraid of that, you are pardoned. Instead of you, someone is going to Calvary. On behalf of you, he will be executed. He is Jesus. Jesus भन्ने मान्छे तेरो बदली जाँदैछ बरब्बा, तँ जा, दैलो खोलेर पठाइदिने उनलाई, मुक्त भयो नि। बुझ्नुभयो? प्रभु येशू मसीह चाहिँ त्यसरी त्यो दुईजना बिचमा थियो नि चोर है, डरलाग्दो सरापेको नि, अब त्यो मुक्तिदाता झर्न हामीलाई पनि गला, तँ तिर्खाले मर्नु आँटेको छस् त पानी बाँड्थिस् तैँले डरलाग्दो मान्छेहरूलाई, रोटी बाँड्थिस् तैँले डरलाग्दो, तैँले त घौरेहरूलाई त छोएर त सबलाई चङ्गाइ गरेको त, उत्रिन हामीलाई पनि उद्धार गर, मुक्तिदाता गर भन्दै थियो कि। अर्को चोरले चाहिँ के गरे भन्दाखेरि, ए नकरा न हो, हेर त त्यत्रो न्यायको पुस्तक ठेरीका ठेक्री सिजरले त्यहाँनिर प्यान्टस पाइलटले त्यति बेलाको गभर्नरले शास्त्र पढेर चाहिँ खुलस्त भयो, ऊ चाहिँ निर्दोष छ, ऊ चाहिँ निर्दोष छ। यहुदीहरूले पो उनलाई त झुन्डाएको त, बरब्बाको बदली पो उहाँ त झुन्डिँदैछ त, तँ किन कराउँछस्, तँ चुप लाग। अनि प्रभुतिर फर्केर भन्नुभयो नि है, कोमामा ह्याप्याक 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 हुँदै थियो तिनैजना। प्रभु पनि प्राण छुटिन आँटेको, कलवरी क्रुसमा झुन्डिरहेछ। इको यी 6 इन्च मात्रै, 6 इन्च मात्रै छ। एकजनाले सराप्दैछ, अर्कोले भन्यो, प्रभु रिमेम्बर मी। प्रभुले त्यति बेला भन्यो, होइन हौ, 13 दिन बारेर आउन, क्रिस्चियनहरूको 2 दिनको सियोनको गीतहरू गाइवरिकन आउन, बुझ्नुभयो? 45को काम सकेर आउँदा हुँदैन भन्नु भएन प्रभुले। ठिक छ, तैँले पश्चाताप गरिस्, आजै तँ मसँग स्वर्गमा हुनेछस्। प्रभु येशू मसीह चाहिँ यो कुराको निम्ति चाहिँ उहाँ राजकुमार हुनुहुन्छ। बहिनीले यो विश्वासमा आउनुभयो। त्यो चोर चाहिँ स्वर्ग गयो नि, अर्को चोर चाहिँ अटेरी ढिट, सब कुरो सुन्यो, उसको आँखाले देख्यो, सब कुरो देखिरहेछ, तर उसले रिग्रेट गरेन, पश्चाताप गरेन। आज संसार यसरी छुट्टिएको छ। बहिनी संसारमा थिइन्, भुल अपराध हुन्छ नै मान्छेकोमा, कमी कमजोरी थियो शरीरमा त। आम भने त तपाईँहरू हामी सबजना रोगी छौँ, मभन्दा क्रोनिक रोग तपाईँहरूसँग होला। मेरो त बल्ल बल्ल एउटा गल ब्लाडर स्टोनको अपरेसन भयो कि तपाईँको त 12वटा अपरेसन अघि भइसक्यो होला, तपाईँको कतिवटा त तपाईँको अर्ग्यानहरू पनि छैन होला, तपाईँहरू बसिरहनु भएको छ। We are all sick, we have diseases so many, no remedy, no panacea, केही पनि उपाय नै छैन, बुझ्नु भएन? तर यही त्यस्तै रोग भोग शोक सतावट भएको बिचमा पनि पश्चाताप गरिस् नि त। पश्चाताप गरेर त उहाँ त स्वर्ग जानुभयो। अब म उहाँको यो कफिन बक्सभित्र पस्नु सक्दिनँ, जतै पनि चिताए बहिनी आफू गइसकिन्। कुरो त्यस्तो हो। त्यसै कारण पापको ज्याला चाहिँ, पाप चाहिँ मालिक छ, उसले चाहिँ तपाईँलाई पेट गर्छ, त्यो चाहिँ मृत्यु हो। अनि परमेश्वर हुनुहुन्छ, उहाँ पनि मालिक हुनुहुन्छ, उहाँ त झन् सदा सर्वदाको मालिक है, उहाँ अनन्तका मालिक हुनुहुन्छ, सृजनहार, पालनहार, तारनहार है उहाँ हुनुहुन्छ। उहाँले चाहिँ तपाईँलाई गिफ्ट दिन चाहनुहुन्छ। अनि त्यो गिफ्ट चाहिँ क्रिसमसमा दिएको सानोबडे तारा होइन, कसैले दिएको सानोबडे दाउरा सुरुवाल होइन, बुझ्नुभयो? सानो केक होइन, त्यो चाहिँ अनन्त जीवन हो। त्यही चाहिँ हामी बुझ्दैनौँ नि त। भाइ पढिदिनुहोस् त यूहन्ना 3:16। हेर्नुहोस् है यहाँ कुरा, यहाँ हेर्नुहोस् है, यहाँ एउटा शब्दमा चाहिँ हाम्रो दाँतमा चाहिँ के लाग्छ? ढुङ्गा लाग्छ नि त। हामी त्यहाँ पुगेर चाहिँ बुझ्दैनौँ। हामीलाई चाहिएको जीवनै हो। खानु, लाउनु, बस्नु, घर बनाउनु, गाडी कुदाउनु, हामीले जे पनि हाम्रो भाव भावना अनेकौँ कुरामा खोजेको के हो? जीवन हो नि, आनन्द हो नि, असल कुरा हो। तर हामी कहाँ गएर हाम्रो हिसाब मिल्दैन भाइ, पढ्दौँ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्मेको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
किनभने हजुर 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 कोही पनि नष्ट नहोस्,
तर उसले अनन्त जीवन पाओस्।
हजुर, बुझ्नुभयो? केही पनि होइन है, रुखको कुरा गरेको छैन नि, यहाँ मलाबाँसको कुरा गरेको छैन नि, कालो तिर्पलको कुरा गरेको छैन नि, केही पनि होइन है। ऊ परको डाँडा गोल्माको त्यो डाँडा बाँचोस् भनेको छैन नि परमेश्वरले। कोही पनि, एभ्री वान अफ अस, जसले चाहिँ आत्मा धारण गरेको छ ऊ पो भनेको नि, हात्तीहरू भनेको होइन नि तपाईँको, उयो पिपलको रुख भनेको होइन नि, ऊ साइप्रिसको धुपको भनेको होइन नि तपाईँको, उयो हाम्रो यो माथिको डाँडा भनेको होइन नि, केही पनि भन्यो, कोही पनि नष्ट नहोस्। व्यक्ति विशेषलाई भन्दैछ, अरुणा विशेषलाई भने नि त, अरुणा विशेषले बुझ्यो नि त त्यो कुरा, अरुणा विशेषले त्यो पश्चाताप गरिन् नि त, अन्त पो त्यो अनन्त जीवन पायो। अनन्त भन्ने कुरो के हो? यो घर बनाउँदा कम्ती नाप गरेको छ बिचरा, नाप अलिकति खुसखस त डल्लै कोल्टे हुन्छ। मान्छे नापमा हिँड्छ, मेरो नाप छ अन्त तपाईँको यो टेबलको नाप छ अन्त यो जम्मैको नाप छ अन्त तपाईँको मोबाइलको झन् नाप छ 3 इन्च बाई 6 इन्च ट्याब हो भने जम्मै नाप नक्सामा छ। नापमा हिँड्दा हिँड्दा त नि हामीले अनन्त जीवनै बुझ्दैनौँ। अनन्त भनेको अपरिमित भनेको, नापै छैन त्यहाँ, त्यहाँ सीमै छैन, त्यहाँ अन्तै छैन भनेको। अब 80 वर्ष बाँचौँला है, 60 वर्षमा मेरो नोकरी रिटायर्ड हुन्छ है, त्यतिभन्दा अगाडि अरे 65मा घर बनाउँछु, छोरीलाई बिहा गरिदिन्छु, छोरालाई अलिकति त्यहाँ राख्छु, ऊ त्यहाँ तल सिलगढी गएर छेउमा बस्छु, किरायको घर पनि डाक्टर पनि त्यहाँ छेउमा भइहाल्छ, रिङ्गटा हाल्यो भने के मान्छेको क्यालकुलेसन त्यति मात्रै हुन्छ। हद्दे भयो भने तल गोवासम्म जान्छु, डुल्छु, कहाँ गएको हो भन्दा यसचोटि त म त त्यहाँ ऊ जाउँ भन्दैछु नि हौ। अब भयो कहाँ हो भनेको अन्दामान निकोबार, यहीँनिर ती हो बिचरा सानोबडे टापु हो, त्यो वरिपरि जान्छ, त्यहाँ फुस्स जान्छ मान्छे। अनन्त कहाँ बुझ्छ, अनन्त कहाँ बुझ्छ तपाईँको? अरे मान्छेले चुकाएको यही त हो त, तर यो त वरदानको रूपमा रहेछ त, प्रभु येशू मसीहमा रहेछ त, यो त अनन्त जीवनको वरदान। तर जसले पक्रिन्छ नि त्यसले पाइहाल्छ। बहिनी अहिले मरेर म यही शब्द लाग्दैछु है, क्षमा गर्नुहोस्, यो शब्दहरू पनि क्या जतासुकै लाउनु हुँदैन यस्तो यतिखेर कि, तर म च्याप्टो कुरा, बहिनी मरेर चाहिँ अनन्त जीवनमा गएको होइन है। जुन दिन उहाँले पाप पश्चाताप गरे नि, कहाँनिर घुँडा थियो कि नि, कुन छन् कुन छ, कहाँनिर कस्तो तन्ना बिछाइरहेको थियो, कति बजेर कति मिनट थियो, कस्तो अवस्था थियो, अघि नै उहाँले भन्नुभयो निरुपाय। कसले भन्दै थियो मर नमर ऊ त्यहाँ झुन्डेर अरुणालाई, त्यहाँ झुन्डी त सकिहाल्छ त कथा व्यथा। तर यहाँ फेरि हिब्रू 9:27 भन्दैछ कथा व्यथा तुरिँदैन अरुणा, त्यहाँ त न्याय पो छ त, कुन डोरीमा झुन्डिस्, कति बजी झुन्डिस्, कसरी गइस्, कति छटपटाइस्, कसको प्राण त्यागिस्, कसको इमेजलाई नष्ट बनाइस् तैँले। उत्पत्ति 1:26 अनुसार कसको मूल्याङ्कनलाई तैँले धुवाँसोमा खरानी ताल बनाउने कोसिस गरे। परमेश्वर त न्याय गर्दै थियो, तर कसले भन्दै थियो झुन्डी न झुन्डी, झुन्डी न झुन्डी, सखाप गर्दैन, लु त सखाप गर्दैन। कुन आत्मा थियो? किन प्रभु येशू मसीहलाई नै पाउँदा चाहिँ ती कुराहरूको चाहिँ निदान हुँदै गए? किन किन प्रश्न गर्नुहोस्, बुझ्नुभयो? त्यसै कारण प्रभुले भन्नुभयो हेर, उपाय खोज्दैछौ बाटो म हुँ, सत्य खोज्दैछौ सत्य म हुँ, जीवन खोज्दैछौ खाएर लाएर उफ्रेर पाप्रेर अनेकौँ कुरो, लिपस्टिक, पाउडर, क्रिम, सस धस गर गहना इत्यादि कुरो, इन्सुरेन्स के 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 गरेर जीवन त मसँग छ त, बाटो सत्य र जीवन म हुँ। एकजना शङ्कालु व्यक्तिलाई भनिदिएको थोमाले जब प्रश्न गरे नि, उनकै चेला नजिकको सागिर्द भन्छ उर्दूबाट, नजिकको, त्यति बेला उहाँले उत्तर दिनुभयो, त्यति बेला उत्तर दिनुभयो, बुझ्नु भएन? त्यसै कारण बहिनीले चाहिँ मरेर अब जाने, एकछिनमा हामीले चाहिँ अघि सेलरोटी त खाइहाल्यौँ, आलु त आइहाल्छ है, अलिकति चिया पनि आइहाल्छ, पनि के गरेको जस्तो, के क्रिया अरे के गरेको जस्तो, क्रिस्तानहरू पनि हिजो आज यस्तोमा चम्किरहेको देखिन्छ हो, एउटै हो सबैजनाको होइन है। बहिनीले पाएको चाहिँ it's very very uncomparable, unprecedented, अपूर्व कुरा हो यो। यसको कुनै तुलनै हुँदैन, यसको मूल्य छैन, यसलाई तोक्नु सकिँदैन। उहाँ र प्रभुको बिच जुन दिन त्यहाँ तन्ना बिछाए, जुन रोगाको अवस्था थियो, जुन आवाज डरलाग्दो अँध्यारोबाट आवाज आउँदै थियो, झुन्डी न झुन्डी अरुणा, कति खप्छस् पिर, परालको आगोमा लेखेको जस्तो, चामेलाई परबाट त चिल्लो चाप्लो अल्गो सिकुटे दरभङ्गे देख्छ नि, तर त्यो भित्र संसारिक रागले नि, संसारिक रागले जलेको कहाँ देख्छ र भनेर गुरुप्रसाद मैनालीले लेखेका छन् नि है। ऊ डिकु सरले हेर्नुहुँदैछ, कवि आएको नामी कवि हुनुहुन्छ, मेरो साथी, आदरणीय साथी, दुई तिनवटा कविता सङ्ग्रह राम्रो बिछोडको कविता लेख्ने मान्छे लेखेका छन् नि त्यहाँ। त्यो कसले देख्छ हौ? म भित्र जलेको संसारिक राग कसले देख्छ? मलाई बाहिरबाट पो देख्छ त। अरुणालाई त्यो भित्रबाट त्यो राप सँगसँगै जलाउने कुन आवाज आउँदै थियो? झुन्डी न झुन्डी, सक्दे तेरो कथा। तर किन अरुणा झुन्डिनन्? अरुणा कहाँ आइन्? बाटोमा आइन्। अरुणा कहाँ आइन्? सत्यमा आइन्। अरुणा क्रिस्तान भइनन् है। क्रिस्तान हुनु जरुरत छैन। प्रभुको छोरा र छोरी हुनु, पश्चातापी हुनु चाहिँ जरुरी छ। अनि उद्धार र मुक्ति पाउनु चाहिँ जरुरी छ। सबैभन्दा ठुलो अरुणाले यो काम गरे।
त्यसै कारण अरुणा चाहिँ अहिले मरेर अघि हिजो कति बजेर कति मिनटमा उहाँले त्यसको क्यालिब्रेसन भन्नुहुँदै थियो नि है, घडी पनि हेरेको रहेछ उहाँले क्यालिब्रेसन। त्यो क्यालिब्रेसनमा अरुणाले अनन्त जीवन पाएको होइन। जुन दिन जब उहाँले घुँडा टेक्नुभयो नि, त्यही दिनै पाउनुभयो। अनि त्यो गिफ्ट चाहिँ नि भाइ परमेश्वरले दिएको कि अरुणाको बाले भएको भए चाहिँ विड्र गर्थ्यो होला, खोसेर पनि लान्थ्यो होला। परमेश्वरले गिफ्ट खोसेर लानु। त्यसै कारण तीतस 1:2 लेखेको छ, परमेश्वरले हामीलाई यस्तो प्रतिज्ञा गर्नुभएको छ अरे। भाइ पढिदिउँ त, भाइ पढिदिउँ त। परमेश्वर झुटै बोल्न सक्नुहुन्न अरे। हामीले झुटो बोल्नेहरूसँग कहाँ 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 गएको छौँ अहिलेसम्म, तपाईँले ख्याल गर्नुहोस् है। तपाईँले साँचो प्रश्न गर्दाखेरि कसले सही उत्तर दिएको छ अथवा दिएको छैन भने तपाईँले च्यालेन्ज दिनुहोस्। यही जीवन हो, अघि भनिहाल्यो, यो जीवन है तिम्रो पेवा होइन, अथवा जीवनको मूल्यको कुरा गरे। भाइ पढौँ।
अनन्त जीवनको आशामा,
हेर्नुहोस् है, अनन्त जीवनको आशामा जसको प्रतिज्ञा गरिएको छ, कन्फर्म गरिएको छ,
जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसारको सुरु हुनुभन्दा पहिले गर्नुभयो।
परमेश्वरको एउटा विकनेस छ। तपाईँले चुनौती दिनुहोस्, म त चुनौती दिनुहोस्, म त यहाँ सितिमिति चिप्लो चाप्लोमा हिँड्ने मान्छे होइन। बाइबल, यो बाइबल म अहिले यहीँबाट कट्टाइदिन्छु, यहीँबाट कट्टाइदिन्छु म बाइबल। यदि यो बाइबल झुटो भयो भने यो किन बोकिरहनु? हँ, किताबै हो भने भर्खर मात्र मेरो किताब आउँदैछ, डिसिभ नो मोर भन्ने न्यु एज मुभमेन्टमाथि आज आइपुग्यो अमाजोन। किताबको घारीमा बस्ने हो म। यो किताब किन चाहियो? यत्रो किताब, हँ, कस्तो कस्तो किताबहरू छ, म फ्याँकिदिन्छु नि बाइबल। म चिप्लो चाप्लोमा हिँड्ने होइन। तर यहाँ बाइबलले भन्दैछ परमेश्वरको एउटा विकनेस छ भाइ, त्यो चाहिँ हो परमेश्वर चाहिँ झुटो बोल्नै सक्नुहुन्न, झुटो बोल्नुहुन्न, होइन होइन, डजन होइन, डोन्ट होइन, but cannot, he has no capability to kid anyone. झुटो बोल्नै सक्नुहुन्न, जसले चाहिँ अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञामा आउनु पर्यो नि। बहिनी आइन् त, कति राम्रो है। प्रकाशित वाक्य, धन्य अब उपरान्त प्रभुमा मर्नेहरू, तर शरीरमा भएर हामी मर्नुपर्छ, कुरा त्यति हो। अरुणा यहाँ गुज्रेर गइन्, बुझ्नुभयो भाइ? पढौँ अब। धन अब उपरान्त प्रभु 14:12तिर, सरी 13मा, 12मा पनि पढिदिनुहोस्।
पवित्र जनहरूको धीरज यहाँ छ।
घर परिवार, म तपाईँसँग रुनु सक्दिनँ है, म तपाईँसँग रुनु सक्दिनँ नि। अनि मेरो यो नि विम्परिङ, यो रुन्चे पिन्चे अवस्थाले फेरि तपाईँलाई केही हुँदैन पनि नि। यहाँ भावनाले कति थोपा रगत सुकेर एक थोपा आँसु निस्किन्छ। मेडिकल साइन्सले फाइन्ड आउट गरेको आँसु पनि त्यसै बग्दैन, नसा नसा सुक्नुपर्छ अनि आँसु बग्नु पनि पर्छ। र पनि म तपाईँसँग सरिक हुन सक्दिनँ, तर धीरज तपाईँको कहाँ छ? परमेश्वरको जनको धीरज कहाँ छ? आमा गइन्, हामीले दिदी बहिनी गुमाउँदैछौँ, यहाँ भरे गएर माटोमा हालेपछि बहिनी सशरीर आउँदिनन्, उनको उपस्थिति यहाँ खट्किन्छ, अनुपस्थिति खड्किन्छ। यहाँनिर आमा बस्ने कोठाहरूको एक प्रकारको महक आउँछ, उनको सरसराहटहरू, उनका पाइला छापहरू हामी हेर्छौँ, उनका लुगा फाटाहरूमा त्यो नस्टाल्जिक हुन्छौँ हामी, त्यो घटी कमी छ। तर धीरज कहाँ छ परमेश्वरको जनको निम्ति चाहिँ? पवित्र जनहरूको धीरज यहाँ छ। परमेश्वरको आज्ञा र येशूको विश्वास पालन गर्नेहरू यहाँ छन्, यस घरमा छन्, आशामा छन्, अनन्त आशामा छन्, किनकि अरुणाले ठोकुवा दिएर गएकी छिन्। अनि भाइ,
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा बानी सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्, आत्मा भन्नुहुन्छ, र उनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि उनीहरूका कामहरू उनीहरूको पछि लाग्छन्।
कर्म गर, बारीमा मेवा रोप, के फल्छ? केही नहेर भनेको छैन है वचनमा। तिमीले जे काम गर्छौ नि, अघि पश्चाताप गरे नि, पश्चातापको फल पाइनु उनले अनन्त जीवन।
आँधो अन्धो चल्दैन। मैले एआई चलाउनुहोस् भनेको होइन, तर age is shifting on, everything is proven, it's factualized by the machine. Machine is enter inside of our heart and mind. अब अघिसम्म हातमा थियो नि हाम्रो मेसिन, अब हाम्रो मन मस्तिष्कमा पसिसकेको छ। अब हामी ढाँट्नु सक्दैनौँ। त्यसै कारण हावा बोल्नु छैन, या प्रुभ गर्दैछ उसका कामहरूले उनलाई पछ्याउँछन्। उन त विश्राममा गएको छन् त, त्यसकारण उनलाई धन्य भनेको छ। तर डाँडामा मर्नु, भिरमा मर्नु, कुनिका मर्नु, पश्चाताप बिना मर्नु, खाइसार कि लाइसार, मरेपछि लम्पसार, आफ्नै मन मस्तिष्क बुद्धिले भङ्गालिएर मर्नु, कुनै कसले सिकाएको, बाउले बाजेले सिकाएको अन्धकारका कुराहरूमा मर्नु होइन। प्रभु येशू ख्रिस्टमा मर्नेहरू चाहिँ धन्य छन्। चिसो लास यहाँनिर रखिरहेछ, अब हामी बिदा दिँदैछौँ। उनलाई गीत गाउँदाखेरि हाम्रो आँखा त्यसै पनि बहन्छ। कम्ती डरलाग्दो छ। यतिखेर किन यो धन्य भन्ने शब्द लेख्यो बाइबलले? हँ? अरुणालाई किन धन्य भन्दैछ? अरुणालाई किन धन्य भन्दैछ? मेरो एउटा बहिनी हो त, भोलिदेखिको म उसलाई पाउँदिनँ। मेरो मण्डलीकी बहिनी हो। अरुणा नै चाहिँ म पाउँदिनँ नि त, बहिनीहरू होलान्, अरुणा हुँदिनन्। कति ठुलो चिरा पर्छ, कति ठुलो रिक्तता हुन्छ घरमा। अघि उनकी छोरी अँगालो मारेर रुँदै थिइन्, भोलिदेखिको उनको आमा छैनन्, यहाँ हुँदिनन्। तर पनि अरुणालाई वचनले किन धन्य भन्दैछ? ह्याप्पी होइन, धन्य, धन्य। यतिमा राखौँ। प्रभुले आशिष दिउन् सबैलाई।